Good morning, happy new year. अनि आज चाहिँ हामी सर्ट हाइकिङ जाँदैछौँ। अनि म चाहिँ सधैँको जस्तै लेट भइसकेँ, साथीहरूले त्यहाँ पर्खिरहन्।
ओइ सुस्मितासँग
छैन कि क्याब।
म तिनीहरूसँगै उता खाइदिएको म।
हामी चाहिँ यहाँ 6 बजी जाने भनेको 6:45 भयो। अनि मेसमा हामीले फलफुल काटेर राखेको थियौँ कि हिजो पाइनएप्पल, अब त्यो मेस अझै खुलेकै छैन भनेपछि डबल लेट। हाम्रो न्यु इयर लेटबाट सुरुवात होइन। Outfit for the day. ल हामी चाहिँ फाइनल्ली अब कलेजबाट हिँडेको, पाइनएप्पल पनि आयो हाम्रो। मेसमा गएर जबरजस्ती झ्याल खोलेर त्यो खुल्ला राख्दो रहेछन् है धान। भाग्छौँ अब हामी, लेट भयौँ। दुईजना साथीहरू गइसक्यो, हामी चाहिँ चारजना जाने हो। क्रिस्टी भन्ने ठाउँ हो, त्यो ठाउँ बाहेक हामीलाई रुट कतै पनि थाहा छैन, केही पनि थाहा छैन। अब हाम्रो सबै एडभेन्चर हुन्छ, यस।
हामी आफै एक्सप्लोर गर्दै जाने हो।
हामी चाहिँ अब हिँडिसक्यौँ है। आज चाहिँ गाडी नि आयो होइन।
भयो यात्रा हो कि यात्रा यात्रा होइन, यात्रा यात्रा हो यात्रा।
हामी चाहिँ गाडीमा छौँ है, अब जाँदैछौँ हामी।
हामीलाई छैन, हामी 6 बजी। अरे हेर्न गयो।
हामी चाहिँ बिरौटाबाट झरेर अब हिँड्दैछौँ है। पावर हाउसको के अरे एउटा पुल काट्नुपर्छ अरे, अनि त्यसपछि हामी कहाँ पुग्छौँ, बल्ल बाटोमा रुटमा पुग्छौँ है हामी।
सबभन्दा पुरा एउटा डर कट्न झोलुङ्गे पुल।
ऊ चाहिँ डराउँछ पुलमा।
अनि
एउटा दुईवटा पुल त चरे है।
कस्तो राम्रो राम्रो।
हामी चाहिँ बाटो सोध्दै सोध्दै तिनजना मान्छेलाई सोध्दै अब चाहिँ हामी झोलुङ्गे पुलनिर आउँदैछौँ। ए ढिला सुस्तीहरू छिटो आइज।
उता बाटो कस्तो राम्रो।
हामी चाहिँ अगाडि अगाडि हिँड्न एकछिन 2 मिनटको जोस हाम्रो।
ड्राई पिकनिक खाने।
हामी 5 मिनट हिँडेर खाजा ब्रेकमा बसिसक्यौँ।
डाइट नै यस्तो।
5 मिनटको ब्रेकपछि ल ल अस्मिता सुरु गर। यिनीहरू चाहिँ जोसिरहन् अहिले 2 मिनटको बाटो भनेर, अनि अहिले औकात देखाइदिन्छ अनि बल्ल थाहा पाउँछन्। ओए यो मान्छेले जता गयो नि एउटा खेत देख्न हुन्न, ड्राई पिकनिक भन्छ।
गाइजहरू, अब चाहिँ यो ठाउँ हेर्नुहोस् न, कस्तो राम्रो, कति पिसफुल छ के। वाउ, यो ठाउँ चाहिँ यो क्रिस्टीको चाहिँ तलपट्टि हो। अब चाहिँ म हजुरहरूलाई मेरो साथीहरू देखाउँछु। वाउ साथीहरू, हेलो साथीहरू,
हेलो।
कस्तो लागिरहेछ तिमीहरूलाई?
अब झोलुङ्गे पुल आउँदैछ,
वाउ, कस्तो डर लाग्दो।
उसको सातो गइसकेको छ। ल अब हामी चाहिँ पुलमा जान लाग्यो है। कस्तो राम्रो भ्यू छ तर जी भयो नि। होइन नहल्लाइदेऊ, है नहल्लाइदेऊ, उसको सातो जान्छ। रोशनी माथि माथि हेर्दै हिँड है माथि।
पौडी हेर्ने ठाउँ पनि कस्तो राम्रो ठाउँ यहाँ।
हामी चाहिँ अहिले पुलमा हिँडिरहेछौँ है। रोशनीको डर पनि खत्तम भयो अब। अब ऊ चाहिँ मस्त कन्फिडेन्टमा हिँडिरह है। यहाँको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। तल चाहिँ यस्तो खोला छ। मलाई हल्का फोनप्रति डर लाग्यो है, खस्छ कि भनेर। कभर नि हालेको छैन, चिप्लिन्छ कि मेरो हातमा पसिना आउँछ। दुइटा हातले समात्ने प्रयास गरिरहेको फोनलाई। याहु याहु, यो चाहिँ पावर हाउस है, पावर हाउस। यहाँ चाहिँ पछि हल्का बर्खा लागेपछि चाहिँ पानी ठुलो झर्ना आउँछ। अहिले चाहिँ सबै सुकिसकेको रहेछ। राम्रो रहेछ पुल पनि। यो मेरो मोबाइल सेन्टिनला।
खस्यौँ यहाँबाट। नाइ रोक्ने, नाइ, त्यस्तो नगर।
के गरिरह यार तिमीहरू? गाइस मेरो चाहिँ त्यो अघि पुलबाट घडी खस्यो, मेरो महँगो घडी। अनि हामी चाहिँ हेर्नु जाँदैछौँ है के अरे उसको लागि। बाटो नि हो किन थाहा छैन, कता कता छिर्यो म।
आमा कति
हामीलाई राम्रो बाटो भनेर होला नि। उयो सेट यार, तर त्यो घडी फुट्यो होला यार त्यत्रो खसेर। त पनि मलाई
के हेर्नु भेटाइनु हुन्छ यत्रो।
एउटा आसमानी लाएर फोनमा हिँडेको।
बाटो देखेँ। अनि यो फोन नै
बाटो चाहिँ यस्तो रहेछ।
बाटो यस्तो भयो, अब हामी तल चाहिँ पुगिन्छ होला नि। अब लिर्केटी खेल्दै भए पनि जान्छु म त। आउँदैछौँ है हामी दुईजना, हाम्रो एनर्जी नै लस भइसक्यो। यो पुलबाट खसेको उहाँ हाम्रो साथीहरू। उहाँ छिटो जाऊ, छिटो जाऊ भने ऊ त्यहाँ पुलबाट तल हो क्या हो। हामी चाहिँ यस्तो भिरमा आयौँ है।
कसरी जाने हो त्यहाँ?
रुक, म जान्छु, छोड आऊ। यस्तो भिरमा आएर हजुर हामी मेरो घडी खसेर यस्तो यस्तो बाटोबाट आएको। ओए नम्रता हाँसोलाई फुट्यो कि नै?
फुट्यो तर।
फुट्यो उहाँबाट खसेर यहाँ। मम्मी फुटेको त के काम लाग्थ्यो नि,
आशिका कहाँबाट जाने?
त्यही बाटो जाने, अब तलबाट जाऊँ।
यताबाट आउन मिल्छ रे, उता सर्टकट हो के? कहाँ त्यहाँ?
मेरो घडी चाहिँ यस्तो भएछ, ए यत्तिकैको चर्केर त के भने म त पुरै गएको कि भनेर। यो त फेर्न नि मिल्छ होला। ए भगवान्, यो घडीको लागि
मान्छेहरू नि त आउँछ देखाइन।
हाम्रो हेल्पर मान्छेहरू त्यत्रोजनाले हामीलाई हेरिरहनु भएको थियो नि। लिटरली हामी यस्तो बाटोबाट आएको के, खसी खसी होइन र त
फुल हेर नि,
यसको लागि। ल यता हेर त, थम्बनेलका लागि मैले फोटो बनाउँछु एउटा। ल
हामी आउन सक्दैनौँ।
महान हामी व्यक्तित्व धन्न घडी भेट्यो, यतिको अवस्थामा भए नि भेट्यो।
कसरी जाने होला क्या अहिले लडेर पर्दै आयो। तिमी वहाँ कसरी पुग्यौ त नि?
म यहाँबाट चिप्लो भएर यता आउन सकिनँ नि त, अनि माथि पुगेँ कि म घाँस दिएर। उपट भयो गाइस न्यु इयरको दिन हाइकिङ हिँडेको यहाँ। कस्तो छ बाटो गाइस यहाँ, यस्तो छ पुरै चिप्लो छ। हाम्रो सासको आवाज सुनेर थाहा पायो होला हामी कति उकालो आयौँ।
सर्भाइभ सर्भाइभ।
मम्मा
फर्केर नमस्ते गर, नमस्ते गर।
नमस्ते भगवान्।
अब कहिले पनि जाँदिनँ भन, यस्तो केयरलेस हुँदिनँ भन,
जाँदिनँ त होइन कि, केयरलेस होइन कि, हातको घडी आफै फुस्केर गएको।
यस्तो केयरलेस हुँदिनँ म।
खास त्यस्तो केयरलेस होइन।
म रेस्पोन्सिबल हुन्छु।
ए सोचेर
उठबस गर एकचोटि।
हजुर के सजाय दिनुभयो के यार त्यत्रो हिँडालेर। बाटोबाट बताइदिँदै हुनुहुन्छ है बुवाले।
हामी चाहिँ अब हाम्रो अब क्रिस्टीको बाटो बल्ल सुरु भयो।
हामी चाहिँ यो के श्री के होइन, स्कुलको नाम के थियो नि, यिनी बच्चा जस्ता मान्छेहरू आरपिङमा झुन्डिहाले।
अर्कोतिर तिर्कै रहन्छ।
गाइस हामी चाहिँ हिँडिरहौँ, बाटो थाहा नभई नभई सर्टकट देखेर हिँडेको तल बाटो। कस्तो देखियो, कस्तो देखियो तिमी? यसरी हेर न, टाफे ग्याङ बढी खाँदै है। त्यो त्यस्तै पैसामा राख्दै है, केही हुन्न।
एउटा होटलमा, होटलभन्दा माथिको बाटो जानु। यता जानु पऱ्यो होटलबाट।
होटलबाट त्यता नजानु, यता जानु। अब यता गएर सिधै माथि होटलमा सोधा मान्छे, होटलमा पिकनिक नजिक छ, त्यहाँ देखाइदिन्छ नि।
भ्यू चाहिँ यहाँबाट चाहिँ राम्रै देखियो, तर त्यो तमाल लागेको भएर पल्युसनले गर्दाखेरि क्लियर चाहिँ छैन। अनि क्याम्प स्पोटमा आएछौँ हामी। यो त बायाली, अनि हामी के के ठाउँ आएको रे, क्रिस्टीबाट बायाली आयौँ हामी। बयाली होला, बायाली भने मैले।
फेरि है
अनि बचपनको वाला के अरे मेमोरी भेटायौँ। यो आजकल मैले देखेकै थिइनँ नि, यो हामीले कति खान्थ्यौँ। अब हामीलाई बाटै थाहा छैन गाइस। कुन्नी त्यो एउटा आन्टीले यता जाऊ उता जाऊ भन्नु, ओइ त्यो घर सोधेर नसोध जाने। अनि फेरि फर्किनु त नपर्ला नि। के आहा नि तल हो क्या। हामी चाहिँ ठिक बाटो आएर रहेछौँ। एउटा स्कुटर आएको थियो, अनि त्यो एउटा दाइ के अरे अनि के अरे एउटा स्कुटरमा दाइ आउनुभएको थियो, अनि त्यो दाइलाई दुईजना, एउटा भाइ एउटा दाइ।
दुईजना थिए।
ल
दाइ नै
अनि अनि त्यो दाइलाई सोधेको, हामी चाहिँ खासमा उल्टो बाटो आएको रहेछ, तर जाने बेलामा अब हामी सुल्टो बाटो जान्छौँ।
सुल्टो जानु मिल्दो रहेछ। भरेको।
अब हामी पुग्न पुग्न लाग्यौँ।
मलाई चाहिँ आउन एकचोटि।
मेरो झोला बोक्ने टर्न आएर के भयो?
ओ my God,
अहिले हामीलाई यत्तिकै डराउनेलाई बाघ कराएको थियो अरे, हामी डराउन भन्ने के थाहा थिएन है।
यता बाटो हो क्या? के हो?
खै भर्खरै आएको रे फेरि।
बाघे एउटा जस्तो है बाटो नि फेरि।
मलाई डर लाग्यो यार, डराउन त भनिहालेँ।
पानी आएर त।
ल अब हामी गयौँ है। कहाँ झर्ने हो र? यही हो ठाउँ है, हाम्रो आजको डेस्टिनेसन यही हो है। भरे त घर फर्किने बेला झर्ने भनेको के यही हो के? हामी चाहिँ यही हो है आज। ल आजको डेस्टिनेसन। खै भिडियो देख्दा त राम्रो देखेको थियो कि not so bad. अब हामी यस्तै यस्तै
राति राति हाम्रो आवाज आउन आएर अनि बल्ल बल्ल।
के गर्न हो?
राति राति अर्काको टुप्पोबाट हेऱ्यो भने भ्यू यस्तो दामी देखिन्छ।
ए यस्तो त हाम्रो मामा घर जाने बेलामा कति छन् बाटा कति थिए।
दोबारे पनि यस्तै छ नि है।
मम्मीले यो भिडियो हेर्नु भने त मलाई गाली गर्नुहुन्छ होला, तँलाई त्यहाँ हिँड्नुभन्दा हिँड्न भिड भन्ने बेलामा हिँड्दैन भन्नुहुन्छ होला है।
हाम्रो घरतिर नि यस्तै।
ओइ आइज न यसरी भिडियो बनाऊँ।
फेरि उस गरेर फेरि गर।
साथीहरू, यहाँ एकजना महिला
बेहोस भएर भेटिनु भएको।
बेहोस अवस्थामा भेटिनु भएको छ। दिदी, ओ दिदी,
कहाँ हजुरको घर?
दिदी घर कहाँ हो दिदी?
कोसँग आउनु? बोयफ्रेन्डले छोडेर गयो त्यस्तो बिचरा।
दिदी
मात्र खाने जस्तो भयो कि।
हामी चाहिँ यो खाइरहौँ है। ल भन
तिमीले अघि त्यही त भन्यो।
उसले चाहिँ
हामीले जे हाम सबै हाम्रो फेभरेट हो उसको पोइन्ट अफ भ्यूले, तर हाम्रो पोइन्ट अफ भ्यूले हामीले न फेभरेट पनि खान्छ।
मेरो
हामीले फेभरेट केही नि छैन, त्यो चिप्स बाहेक।
होइन, यस्तो भयो कि अघि नै सम्मको सबै मेरो फेभरेट थियो, यो मेरो होइन भने चाहिँ यिनीहरूको होला।
है त म चाहिँ लास्टै बोर भइसकेँ। हो पिनर नि बोर भयो।
दुइटा यो लिएर जाऊँ है, यो र 2 1 3 2 1
2 1 go 3 2 1 go.
रुखसम्म हो कि त्यहाँसम्म हो र?
3 2 1 3 2 1।
Guys हामी आएको चाहिँ 2 घन्टा भइसक्यो। अनि हामी चाहिँ गेम खेल्यौँ, खायौँ केही ल्याएको, अनि फोटो सोटो खिच्यौँ।
होइन, त्यही हो कि
अब चाहिँ हामी फेरि भिडियो बनाउँछौँ। टिकटक चाहिँ बनेको होइन। चटपट खाएर अब हामी एकछिनमा चाहिँ निस्किन्छौँ। त्यस्तो
म त राम्रो म कति देखिएको थियो, म राम्रो आइदिनु पऱ्यो।
ल ल राम्रो देखाऊ, मलाई राम्रो देखिनु पऱ्यो अरे। अब यस्तो हामीले चाहिँ यहाँबाट रोड क्रस गरेर ढिला भएर चाहिँ हामी यहाँबाट जाँदैछौँ है। के गरेको तिमीले? उसलाई भनेको के हात? मन्दिर पनि रहेछ यहाँ फर्किने बेलामा चाहिँ। अब चाहिँ हामी फर्किसकेको है। हामी आउँदा चाहिँ एउटा रुट आएको थियौँ भने अनि फर्किँदा चाहिँ हामी डिफ्रेन्ट रुटबाट जाँदैछौँ। अहिले चाहिँ यहाँ सिँढी सिँढी छ, अगाडि गप्पा लाउँदैछन्।
दुईवटा डबल कप।
रोनाल्डो फ्यान भन्दै कोही फेरि यहाँ औँसलीको रुख देखेर गइसक्यो। रुख होइन, बोट, बोट होइन, ढाल ढाल होइन, के हो जे भए नि।
गाइस, यिनीहरू चाहिँ टोयलेट गएर पानी लिएर आए।
तर
जसले छ कि साइडमा ऊ त्यहाँ हरियो कुवामा पानी छ।
खै ए कहिले पुगा नदेखेकाले भयो फेरि। ए कुवामा पानी खरे। ए ल यस रे मेरो जोडी यहाँ यस कता रहेछ।
अस्मिता भित्र बसेर, अस्मिता यहाँ नि यहाँ अस्मिता भित्र बसेर गर।
ए यो त पानी चिसो छ होला है,
खानु पानी होइन, होइन लुगा धुने।
नुहाउने होला, नुहाउने पानी होला यो।
कृपया
कृपया
नुहाएर लुगा धोयो भने 500 रुपियाँ क्यान रहेछ
लुगा धुन मनाइ छ भने।
नुहाउन। अनि आरएस 500 अरे हेर, हात धुन्छु म।
आर्यासहरू चाहिँ रुले के हो?
चिसो पानी मजा लाग्यो कि, त्यही भएर।
ऊ चाहिँ नाटक पारेर हात धुन गयो, हातमा केही नखायो नि, त्यही नाटक पारेर धुन गयो।
मैले भिडियो बनाउनु
अनि उसलाई चाहिँ टोयटा।
ए, भर्खर एउटा यस्तो काण्ड भयो माथिमै रोडको साइड साइडमा, अनि एउटा बस गइरहेको थियो कि, अनि त्यसपछि चाहिँ एउटा चाहिँ भमिट गरेको चाहिँ फालिदियो। धन्य यति 2 सेकेन्डले के अरे उसको टाउकोमा परेन।
मैले चाहिँ ललिपप खाइरहेको थिएँ, फालिदिएँ ललिपप पनि, उचितेर पऱ्यो होला भनेर।
चेतनामूलक भिडियो। यो बाटोमा मान्छे हेरेर मात्र भमिट फाल्नु होला, बाटोमा फाल्ने चाहिँ होइन खासमा, तर फेसिलिटी पनि केही छैन। लडी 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 लडी।
बल्ल राइट टाइममा त्यो उसमै क्याप्चर भयो है। तैँले मलाई 10 चोटि
हामी चाहिँ कस्तो राम्रो राम्रो बाटोबाट हिँडेर हामी। प्लिज प्लिज, घर नि पुग्न अघि छिटो आइज न यहाँ आएर। ललिपप ग्याङ ग्याङ।
के भन्नु
हामी चाहिँ अब फेरि एक्सप्लोर गर्दै अब यो खेत खेत जाने हो। थाहा छैन है हामीलाई बाटो, त्यो यो बाटो त्यहाँ पुग्छ किन भन्ने थाहा छैन हामीलाई, तर पनि हामी जान्छौँ। तर यस्तो एक्सप्लोर गर्न त अलि छिटो हिँड्नु पर्ने हो कि कहाँ राति राति एक्सप्लोर गर्न हिँड्ने हो त?
राति राति लाग्छ, डर हुन्छ। के गर्नु जाने कि नजाने?
जाऊँ अब उहाँ गएर एउटा आन्टी हुनुहुन्छ सोधौँ।
के
गुल्टो गुल्टी मारी खेल्दै हिँड्ने अब क्या त।
यता होइन कि यता हो? यहीँ हो कि?
हामी चाहिँ आमा भेट कुखुरा हाम्रो, हामी गण्डकी हस्पिटलबाट आएको आमा। हजुर, छेर्दै खाने यिनीहरू छिरे।
त्यहाँ पनि रहेछ 100, 200, 300।
गाइस, हामी चाहिँ भर्खर कति बज्यो? 6 है, अब 6 बज्यो। अनि भर्खर खाना खान आएको अब हामी एउटा होटलमा।
मेरो आँसु चुइनाबाट रोकिँदैछ।
साह्रै गाह्रो भयो। हामी जाँदाखेरि बरु ठिकै थियो है, त्यो उकालो हिँड्दाखेरि बाटो, अनि झर्दाखेरिको बाटो my God, लास्टै गाह्रो भयो।
खुट्टा यस्तो दुख्यो।
अनि त्यसपछि हामी क्याब बुक गरेर आयौँ त्यहाँबाट चाहिँ, अनि अहिले होटलमा छौँ।
अब 6:30 बजे चाहिँ हामी खाना खान्छौँ।
अब खाना खाएर हामी बल्ल अनि
हामी बिहानबाट खाना खाएन, खाएको पनि गुलियो गुलियो मात्र खाएर, नुनी नै खाएन।
फाल्तु फाल्तु खाएर यिनीहरू चाहिँ अब एक हप्तासम्मको भोका जसरी खाना खानु भयो। अनि दिउँसभरि नखाएको, अब बल्ल खाना खाँदै है। मेरो चाहिँ भेज, यिनीहरूको चाहिँ चिकन। फाइनल्ली म चाहिँ मेरो रुममा आइपुगेँ। रुमको हालत पनि देखाउनु लायकको छैन, बस्ने लायक पनि छैन, सब सामान फिजारेर अब चाहिँ म सुत्छु। Thank you for watching, bye bye guys.